नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अब गुगल ट्रान्सलेटमा नेपाली जस्तै नेवारी भाषा पनि छनौट गर्न सकिनेछ अथवा गुगल ट्रान्सलेटमा नेवारी भाषामा जस्तै नेपालीमा हामीले कुरा गऱ्यौँ भने नेवारी भाषामा के हो भनेर उच्चारण गर्न मिल्ने अप्सन रहेको छ। कसरी म तपाईहरुलाई देखाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल त्यसमा लाइक गर्नुहोला, भिडियोलाई सेभ गर्नु। आउनुहोस्। सबैभन्दा पहिले म आफ्नो मोबाइलमा आइसकेको छु। मोबाइलमा भएको अब प्ले स्टोरलाई यसरी प्ले स्टोरलाई तपाईहरुले प्ले स्टोरलाई टच गर्नुहोला। प्ले स्टोरलाई टच गरिसकेपछि तल सर्च बारमा माथि सर्च बारमा गएर गुगल ट्रान्सलेट भनेर यसरी गुगल ट्रान्सलेट भनेर तपाईले राख्नुभयो भने गुगल ट्रान्सलेट आउँछ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब गुगल ट्रान्सलेटलाई तपाईहरुले यहाँनिर डाउनलोड गर्नुहोला। 1B+ download भइसकेको छ, राम्रो रहेको छ। तपाईले डाउनलोड गर्नुहोला। मैले डाउनलोड गरिसकेको छु र मैले यहाँनिर क्लोज गरेँ। क्लोज गरिसकेपछि म अब यहाँनिर गुगल ट्रान्सलेट भन्ने डाउनलोड गरिसकेको छु। यसमा मैले टच गरेँ। यसमा टच गरिसकेपछि तपाईहरुले सुरुमा अलाउ भनेर यसरी पर्मिसन दिनुहोला। केही गर्नु पर्दैन, तपाईले अलाउ मात्रै गर्नुहोला। त्यसपछि अटोमेटिक यहाँनिर तपाईँको जिमेलबाट गुगल ट्रान्सलेट यसरी ओपन भइसकेको हुन्छ। अब यहाँनिर हामी देख्न सक्छौँ जस्तै नेपाली इङ्ग्लिस मैले राखेको छु। यहाँनिर तपाईँले टच गर्नुभयो यो साइडमा भने विभिन्न भाषाहरू आउँछन्। यहाँनिर तपाईँले इङ्ग्लिस अथवा नेपाली, हिन्दी विभिन्न भाषाहरू राख्न सक्नुहुन्छ, जुनसुकै भाषा पनि राख्न सक्नुहुन्छ। मैले मेन त नेपाली सिलेक्ट गरेँ। नेपाली सिलेक्ट गर्नको लागि यहाँनिर तपाईँले यसरी तल गर्नुभयो भने सक्नुहुन्छ, नभए सर्च बारमा गएर नेपाली टाइप गर्नुभयो भने तपाईँले नेपाली आउँछ। अनि यहाँनिर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि नेपाली अप्सन भयो। अनि यतापट्टि साइडमा इङ्ग्लिस आएको छ। यहाँनिर तपाईँले नेपाली राख्न सक्नुहुन्छ अथवा मैले नेवारी भाषा जस्तै नेपाली नेवारी भाषा जुन छ, जस्तै मैले यहाँनिर नेवारी भनेर हानेँ भने यसरी यहाँनिर तपाईँले देख्नुभयो नेपाली नेवारी भाषा। अब यहाँनिर नेपालीमा मैले जस्तै तपाईँहरूलाई लेख्छु के छ भनेर, यो लेखिसकेपछि के छ भन्यो। अनि यहाँनिर छुख नेवारी भाषामा तपाईँहरूले यहाँनिर छुख भनेर के छको छुख छुख भनेर यसरी आयो। तपाईँले यसरी नेवारी भाषालाई पनि राख्न सक्नुहुन्छ। जस्तै यसमा टच गर्नुभयो भने तपाईँले जस्तै इङ्ग्लिसहरू भयो, तपाईँले जुनसुकै चाइनिज भाषा भयो तपाईँले सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। मैले यहाँनिर इङ्ग्लिस नै राखेँ। अब यहाँनिर तपाईँलाई मान्नुहोस् तपाईँले नेपालीमा के छ अथवा के हो भनेर यसरी राख्नुभयो भने, तपाईँले नेपालीमा के हो भनेर यसरी लेख्नुभयो भने इङ्ग्लिसमा अटोमेटिक what is भनेर यहाँनिर आइसक्यो। कुनै पनि भाषा तपाईँले नेपालीमा लेखेर, जस्तै मान्नुहोस् तपाईँले चाइनिज आउँदैन, चाइनिजसँग कुरा गर्नु पर्यो भने तपाईँले यतापट्टि नेपाली लेखेर अनि तपाईँले यहाँनिर चाइनिज भाषालाई सिलेक्ट गरेर यसरी यहाँनिर यसरी अब जस्तै तपाईँले इङ्ग्लिसमा यहाँ लेख्नुभयो भने यहाँनिर नेपालीमा ट्रान्सलेट गर्छ, अथवा तपाईँले नेपालीमा लेख्नुभयो भने इङ्ग्लिसमा ट्रान्सलेट गर्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ गुगल ट्रान्सलेटमा तपाईँले बोलेर पनि कन्भर्सेसन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यो आइकन छ, यसलाई बोलेर पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तै मैले नेपालीमा भने बोलेर तपाईँले ट्रान्सलेट, मैले रेकर्ड भन्दैछु, you're translate by speaking and I record now भनेर भन्यो। तपाईँले यहाँनिर यो बोलेर पनि तपाईँले यहाँनिर कुरा गर्न सक्नुहुन्छ गुगल ट्रान्सलेटमा। अनि यो क्यामेरा छ, जस्तै तपाईँले क्यामेरामा पनि गर्न सक्नुहुन्छ। जस्तै कुनै भिडियो मानौ मैले ग्यालरीमा भएको कुनै लेखेको चिजहरू मैले यसरी ल्याएँ भने यसरी ट्रान्सलेट गरिदिन्छ। नेपालीमा भएको कुरा इङ्ग्लिसमा ट्रान्सलेट गर्यो। यसरी पनि तपाईँले क्यामेरामा भएको कुरालाई पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँनिर कन्भर्सेसन भन्ने छ, जस्तो हुन्छ। जस्तै यहाँनिर तपाईँले कुरा गर्दै हुनुहुन्छ भने तपाईँको यहाँनिर मजाले ट्रान्सलेट भन्ने हामीले मोबाइलमा सजिलै पाउन सक्छौँ। हामीले कुनै म्यासेजहरू कसैले इङ्ग्लिसमा पठाएको म्यासेजहरू यहाँनिर पेस्ट गरेर यसमा पेस्ट गरेर अनि यसरी पनि हामीले हेर्न सक्छौँ। जस्तै नेपालीमा तपाईँ इङ्ग्लिसमा आएको छ भने तपाईँले नेपालीमा पनि हेर्न सक्नुहुन्छ। नेपालीमा भएको चिज जस्तै मैले यहाँनिर कपी गरेँ मानौ, यहाँनिर मैले यसलाई यो साइडलाई यतापट्टि मैले इङ्ग्लिस गरेँ अनि नेपाली गरेँ, अनि यहाँनिर मैले इङ्ग्लिस राख्छु अनि यहाँनिर नेपालीमा आयो।
यसरी तपाईँले एकदमै सजिलो तरिकाले गुगल ट्रान्सलेट युज गरेर पक्कै पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ। हवस् त।